ट्रान यतातिर नि पाकेको छ।
भाँचेलाई भाँचेलाई बिस्तारै।
यति बोरी हिजो तल्लो बारीको, यो चाहिँ अहिले यहाँको, यो एउटा चाहिँ साथीहरूले ल्याइदिन्छन् सिमी। मैले 6-7 खाना भने होइन नि, 6-7।
हो यही हो कि यसो तलको
हेलो गाइस, अहिले चाहिँ म यता पानी परेर यहाँ बसिरहेको थिएँ होइन, यहाँ ओतिरहेको थिएँ, छाता पनि लिनु थिएँ, त्यो जति ठुलो पानी पऱ्यो, हुस्सु पनि लागेको थियो, अनि त्यहाँबाट हुरी पनि लागेको थियो, त्यही भएर म यहाँ बसेँ। अहिले चाहिँ स्कुलबाट म फर्किरहेको छु। अब चाहिँ घर गएर चाहिँ खासमा हिजोको भिडियो चाहिँ मैले अपलोड गरिसकेँ, तर अस्तिको भिडियो चाहिँ त्यस्तै भयो, आधा भयो आधा भएन। त्यही भएर हिजो चाहिँ त्यसैमा मिसाएर मैले हिजो चाहिँ एडिट गरेर त्यसैमा भिडियो बनाएर हालिदिएको थिएँ। आज चाहिँ म चाहिँ स्कुल बिदा हुने बित्तिकै ताप टिएपी ताप घर हान्छु र अनि घर गएर काम गर्छु भनेर सोचिरहेको थिएँ, तर पानी पऱ्यो भएन। त्यही गाइस, अब चाहिँ म यहाँदेखि अब फेरि त्यही पनि टिएपी ताप घर हान्छु, त्यहाँदेखि अनि घर गएर म काम गर्छु त। छिट्टो गएर म फेरि खुर्सानी टिपौँला भनेर म फेरि चुइकेको चुइकै छु यहाँ, पुरा अझै झन् रात पऱ्यो जस्तो भइरह। आज म चाहिँ यहाँ खुर्सानी टिप्न आइसकेँ, यो चाल्नु लिएर आएको छु फेरि यसमा टिप्ने भनेर। यो बुता छ, अरू घरतिर छ, अनि यहाँ छ अरू पुरै पाकिसकेको छ। ट्रान यतातिर नि पाकेको छ। यो टिप्छु फेरि घरको पनि अहिले भ्याइन्छ किन रात पर्न लागिसक्यो। म चाहिँ अब त्यहाँ टिप्यो यहाँ बारीमा चाहिँ आएको, यता पनि छ टिप्न, अनि घरतिर पनि छ टिप्न। यो भरिन्छ कि नै, यसमा भरेर यो चाहिँ भरिन्छ होला सायद। यो भरेपछि म घर गइहाल्छु, अनि घरको चाहिँ भोलि बिहान टिप्छु होला। राततिर चाहिँ पुरै हिजो यो मकै बारीमा चाहिँ पुरा यहाँ खुर्सी लगाएको छ, के अरे खुर्सानी भन्ने आयो, थुक्क खुर्सानी टिप्न आएर सिमी के, यहाँ पनि सिमी लगाएको छ, यहाँ पनि पुरै सिमी लगाएको छ योहरूमा नि। हेलो गाइस, हिजो चाहिँ तल्लो बारीमा चाहिँ खुर्सानी टिपेँ, आज चाहिँ यहाँ माथिल्लो बारीमा खुर्सानी टिप्न थियो, तर यहाँ पनि आज एउटा बुत्ता मात्र टिपेँ, एउटा बुत्तामा लगभग 3 जति आइसक्यो। त्यही हो गाइस, अब चाहिँ मेरो स्कुल जाने टाइम पनि भयो, अब खाना खानु पऱ्यो, जानु पऱ्यो। यसलाई चाहिँ राखिदिन्छु म। यो चाहिँ छुट्याउनु पर्नेछ। यो यति यति बोरी हिजो तल्लो बारीको, यो चाहिँ अहिले यहाँको, यो एउटा चाहिँ। अब गाइस म चाहिँ खान्छु, अझै 2-3 वटा बुत्ता टिप्न छ, अब कहिले हुन्छ खै। खाना खाएर स्कुल चाहिँ ताप टिएपी ताप हान्नुपर्छ हो। गाइस अहिले चाहिँ म स्कुलबाट बिदा गरेर फर्केको होइन, अहिले चाहिँ बिदा हुने टाइम पनि भयो। आज अलिकति ढिलोसम्म भयो, अलिकति लगभग 20-25 मिनट त एक्स्ट्रा टाइममा ल्याइदिइसकेँ मैले, तर यस कहिलेकाहीँ चाहिँ केटाकेटीहरूले ल्याइदिन्छन् सिमी।
मान्छेलाई त पोल्दैन नि आगोले। ल है गाइजहरू, उहाँ चाहिँ अरिङ्गाल झिक्दै हुनुहुन्छ र चाबुक टावर भन्ने मान्छे है आगोमा फुक्दै अलिअलि त्यो हल्लिएको देखिएछ। भाँचेलाई भाँचेलाई बिस्तारै नभाँचेन गरे के हो? छैन जाने हो, त्यो लाग्नु पर्ने तल माथि गएन कि त्यो अघि।
खाली रहेछ भनेर कहाँ भरिलो भएर जाने
सुरुमा त अब मामा आइजान्छ क्या, एकातिर गएको भन्ने थियो, आगो एकातिर बाङ्गो भएर
आगो नहोइन,
हेरेको माथि माथि भनेको अनि
नपुग्यो भने त म पनि अन्त एउटा हात समातेर यस्तो गरेर बल्ल
यहाँ त यहाँ हुन्छ
माउ हस्दै थियो कि माथि
माथि
माथिको त्यो घाँस फालेर कति चाहिँ 1 2 त्यो 3 4 5 6 7, मैले 6-7 खाना भने होइन नि, 6-7।
छ, भरेलै छ। हो यही हो कि यसो तलको एउटा सानो टुप्पा खसेको सानो ए पुरै भरि लैजाने।
अझै मुनिको त्यो कि सानो हो कि त्यो यस्तो।
ल विचार गर्नुहोस्,
ल गाइस, रात परेको बेलामा अरिङ्गाल चोर्ने होइन अर्काको बारीको। तर यो यहाँ एकचोटि घुचुकमा पनि टोकिदियो, काट्ने मै हो।
आफ्नो बारीको आफ्नो बारीको आफ्नो बारीको।
चोरे त होइन, फेरि चोर आयो, फेरि लास्टमा कोहीको अरिङ्गाल ऊ भएको फेरि के अरे हराएर चाहिँ फेरि चोर भन्न नै हामीलाई यार। म यो बारीकै कारेको अरिङ्गालको राजा पनि भेट्यो, यही हो राजा भनेको। ओ
यो कालो त मिठो पनि हुन्न, यो कालो नहाले हुन्छ।
जस ऊ हेर न यो
त्यो त माउ कहाँ माउ खाला यत्रो राम्रो बच्चा हुँदा।
त्यही त
फरकै छ कि राजा।
रहेछ।
आज चाहिँ मौसम चाहिँ क्लियर गरेछ गर्नु त, तर म चाहिँ अझै पनि हिँड्दैछु। यो साइडमा चाहिँ आज मोटा छ है गाइज, किन त्यो हिजोको अरिङ्गालले चाहिँ टोकिदियो कि पुरा हेड सर्ट एनिमी डाउन भने जस्तो गरेर हानिदिएँ। रुखमा चढेको निकाल्न र टोकिहालेँ नि। यो गाइस फेरि भिडियो चाहिँ अझै पनि बत्ती आएको छैन, तर मैले सोलरबाट चार्ज गरेको र बत्ती आयो भने चाहिँ लगातार भिडियो आउँछ, नत्र त्यस्तै अड्किरहेको गाइस। बत्तीको समस्या भइरहेको कि। र यो पहाड हेर्नु न, यस्तो बाटो गाडी हिँड्यो भने मन त सिलिङ हुन्छ होला है। त्यहीमा नि बत्ती यही बाटो छ, ठोकेला ठोकेला जस्तो हुन्छ। यहाँ त सुइँ ढिलो पनि गयो भने त गयो गयो गयो। यहाँ त ए बत्ती चाहिँ आएको यहाँ त सर्लक्कै घुमेछ कि। त्यही गाइस भिडियो चाहिँ यही झ्यासमिस झ्यासमिस अरिङ्गालले टोकेर अनि गरिदिने भएको। अरिङ्गाल काटेको भिडियो पनि राम्रोसँग राति आएन कि, बत्ती बाल्न मिल्दैन। त्यहाँ त भिडियो बनाउने मान्छेले नै भर्टिकलमा भिडियो बनाइदिएछ, त्यहाँदेखि पनि नगर्दा त्यही भयो नि। भिडियो चाहिँ छ कि हेरौँ अलिअलि व्यवस्था के हुने र यस्तै छ, बत्ती नभएको व्यवस्था यही हो गाइस। ल नेक्स्ट भिडियोमा भेटौँ है त।